नमस्ते सम्पूर्णमा। कुरा गरौँ है आज। आज मलाई प्रगतिको बारेमा कुरा गर्न मन पर्यो, लाइक के भन्छ प्रोग्रेस हैन। अहिलेको समाजले के भन्छ भने तिमीले कति प्रगति गर्यौ भन्दा पनि अझ धेरै तिमीले के कमायौ, कति कमायौ, कतिवटा गाडी, कतिवटा बङ्गलो, अनि अझ भनौँ हाम्रो लिम्बू कल्चरमा चाहिँ कस्तो कस्तो गहनाहरू बनाएको छ हैन। यस्तै यस्तै कुराहरू हाम्रो समाजमा चाहिँ घटित घटनाहरू देखेको सुनेको कुराहरू हो सबैले। तपाईहरुको विचारमा के लाग्छ, प्रगति भनेको पैसा नै होला, सुन नै होला, बङ्गलो, गाडी, बिजनेस यही नै होला? तर म यो मान्दिनँ। किन मान्दिनँ भन्नुहुन्छ भने मेरो विचारमा हैन, सबैको आफ्नो आफ्नो ओपिनियन हुन्छ। म सबै कुरामा सही भन्न आएको छैन, बट मेरो ओपिनियन चाहिँ म तपाईहरुसँग राख्न आँट्दैछु। कस्तो हुन्छ भने इतिहास साक्षी छ क्या, धेरै ठुला ठुला धनाढ्य व्यक्तित्व बोकेका मानिसहरू हैन, ठुल्ठुला सेलिब्रेटीहरू एक दिन उनीहरू रोडमा आएका पनि छन्। र अर्को कुरा के भने उनीहरू मेन्टली डिसअर्डरको कारणले गर्दाखेरि उनीहरू मेन्टल्ली टर्चरदेखि लिएर हैन, मेन्टल भएर सुसाइड गरेकोसम्म पनि न्युजहरू हामीले देख्न, सुन्न, पढ्न पाइरहेका छौँ हैन। यो पैसा कति कमाइस्, सम्पत्ति कति कमाइस्, गाडी कति किनिस्, यिनीहरू चाहिँ सबै समाजले बजाइदिने ताली मात्रै हो क्या हैन। सबैभन्दा ठुलो कुरा चाहिँ आफूले आफूलाई जित्नु हो, त्यो नै हो सबैभन्दा ठुलो प्रगति। सबैलाई आफ्नो दुःख ठुलै लाग्छ, सबैलाई ठुलो लाग्छ हैन। आज मैले भनेको केही कुरा पाइनँ हैन, केही कुराहरू मैले अफोर्ड गर्न नसकेको कुराहरू, मैले चाहेको कुराहरू अफोर्ड गर्न सकिनँ, त्यो पनि एउटा दुःखी नै हो हैन। तर आफूले आफूलाई जित्नुपर्छ क्या, सबैले सबैलाई आफूले आफूलाई जितेर अगाडि बढिरहेको हुन्छ क्या। भोलिको त्यो जुन बिहानी हैन, सुनौलो बिहानी हेर्नु नै सबैभन्दा ठुलो प्रगति हो मेरो लागि चाहिँ हैन। अनि अर्को कुरा हो भने यो धन सम्पत्ति भन्ने कुरा हो चाहिन्छ हैन, दुख बिरामी हुँदादेखि लिएर हरेक कुरामा धन सम्पत्ति चाहिन्छ। तर त्यो सम्पत्ति कमाउने भन्दा नि युटिलाइज कसरी गर्ने त्यसमा चाहिँ डिपेन्ड हुन्छ क्या, बुझ्नु भएन? आजको दिनमा हेर्ने हो भने महिनामा 10,000 रुपियाँ खाएर जीवनयापन गरिराख्ने व्यक्तिहरू पनि देखिएका छन् र 10 लाख कमाएर पनि अह मलाई त पुग्दै पुग्दैन, पैसै बच्दैन भन्नेहरू पनि देखेको छौँ क्या। के फरक त? 10 लाख कमाउनेले सुनको भात त खाँदैन नि त हैन, 10,000 कमाउनेले चाहिँ खोले भात मात्रै त पक्का खाँदैन हैन। त्यो चाहिँ आफ्नो डेली युजमा चाहिँ हामीले कस्तो कस्तो खालको चाहिँ हाम्रो हेबिट्सहरू छ अनि कस्तो कस्तो के कुरामा हामी दौडिरहेको छौँ, यो कुरामा चाहिँ जान्न एकदमै जरुरी छ जस्तो मलाई लाग्छ क्या। अनि अर्को कुरा के हो भने नि, यो धन सम्पत्तिको कुराहरू अझ पनि गरौँ न हैन। धन सम्पत्ति यो करोडपति, लखपति, अरबपति यिनीहरू के उनीहरू साँच्चै खुसी नै छन् होला त? उनीहरूको मन साँच्चीकै प्रफुल्ल नै छ होला र? मलाई त त्यस्तो लाग्दैन हैन। अनि अर्को कुरा के हो भने मान्छेहरूको आफ्नो आफ्नो हेबिट्सहरू हुन्छ क्या। अब कसैलाई साथीहरूसँग बसेर गफ गर्नु मन लाग्छ हैन, कसैलाई चाहिँ आफ्नो मनको कुराहरू सेयर गर्नु पाउँदा खुसी हुन्छ, कोही घुम्न पाउँदा खुसी हुन्छन्, अनि कोही चाहिँ सपिङ गर्दा खुसी हुन्छ। यस्तो यस्तो कुरा यो भनेको चाहिँ नि कस्तो हो भने म यो गर्दा खुसी हुन्छु भन्ने एउटा हाम्रो मानसिक जुन धारणाहरू छ नि, यस्तो हो क्या। म सपिङ गर्दा चाहिँ खुसी हुन्छु, म घुम्दा खुसी हुन्छु भन्दाखेरि पनि अझ पनि के चाहिँ हो भने चाहिँ त्योभन्दा पनि अझ बेटर आइडिया चाहिँ खुसी भएर सपिङ गर्नुहोस् क्या, खुसी भएर घुम्नुहोस्। खुसी हुनका लागि घुम्ने होइन, खुसी भएर चाहिँ घुम्नुहोस्, खुसी भएर चाहिँ सबै काम गर्नुहोस्। Everything is easy and beautiful, त्यस्तो हुन्छ।